भदौ 24 गते जेएनजी आन्दोलनका क्रममा आगजनी तथा तोडफोडमा परेका धेरै सरकारी कार्यालय मध्येको एक हो सुर्खेतको वीरेन्द्रनगर स्थित नापी कार्यालय। प्रदर्शनकारीको निशानामा परेको यो कार्यालयका नक्सा, फिल्ड लगबुक लगायत महत्त्वपूर्ण कागजात सहित कार्यालयका सम्पूर्ण कम्प्युटर जलेर नष्ट भए। नापी कार्यालयले बल्ल आफ्ना पुराना रेकर्ड डाटा सेन्टरबाट रिकभर गर्न तथा कार्यालयको सरसफाई गर्न लागेको छ। अहिलेसम्म यो कार्यालयको सबै सेवा ठप्प छ। नापी कार्यालयले बैंकिङ कारोबारका लागि ट्रेस नक्सा, ब्लू प्रिन्ट, जग्गाको कित्ता काट, फाइल नक्सा लगायतका सेवा सञ्चालन गर्न सकेको छैन। सेवा सुचारू नहुँदा कर्मचारी कार्यालय आउने र पुराना रेकर्ड सङ्कलन गर्ने काम मात्रै भइरहेको छ।
अहिले हामीले चाहिँ एक खालको रेकर्ड मालपोत पात्र जुन एउटा गाविसको लास किता कतिसम्म भइरहेछ भनेर चाहिँ मागेका थियौँ। त्यही चाहिँ प्लटमा यति रहेछ भन्ने खालको चाहिँ प्लट कति आवश्यक पर्छ भन्ने खालको चाहिँ रेकर्ड तयार हुँदैछ र फिल्ड बुक अध्ययन भइरहेछ अलिअलि हाम्रो चाहिँ।
आन्दोलनमा कार्यालयका फाइल नक्साहरू र कम्प्युटरको मुख्य सर्भर जलेर नष्ट भए पनि केन्द्रीय सर्भरमा डाटा सुरक्षित भएको जनाएको छ। नापी कार्यालयले आन्तरिक स्रोतबाट फर्निचर, भवन, रङरोगनका काम गरिरहेको छ भने सुर्खेतका केही स्थानीय तहमा सञ्चालन भएका नापी कार्यालयबाट कम्प्युटर सङ्कलन गरिएको जनाएको छ। तत्काल सेवा सञ्चालन गर्न बजेट व्यवस्थापनको प्रयास भइरहेको छ।
नक्सा श्रेष्ठहरू चाहिँ सम्पूर्ण रूपमा जलेर, हार्ड कपीहरू सम्पूर्ण रूपमा जलेर नष्ट र हाम्रो सर्भरहरू पनि इन्डिभिजुअल अफिसको सर्भर पनि जलेर नष्ट भएको कारणले डाटा रिकभरमा अब हाम्रो जुन नेलिस सिस्टममा छ उनीहरू त्यही भएको डाटाहरू नै सुरक्षित भएको र त्यसलाई चाहिँ त्यही अब सेवा प्रवाह नेटवर्किङ र चाहिँ वायरिङको काम बाँकी छ, त्यो सायद चाँडै सम्पन्न होला।
आन्दोलनले सुर्खेतको नापी कार्यालयको कामकाज रोकिँदा त्यसको प्रत्यक्ष प्रभाव मालपोत कार्यालयलाई परेको छ। मालपोत कार्यालयको जग्गा रजिस्ट्रेसन, धितो रोक्का, कित्ताकाट लगायतका काम प्रभावित हुँदा राजस्वमा समेत असर परेको छ। गत आर्थिक वर्षको यही अवधिमा 11 करोड राजस्व सङ्कलन भएकोमा चालु आर्थिक वर्षमा 4 करोड मात्रै राजस्व सङ्कलन भएको छ।
मालपोत कार्यालय र नापी कार्यालयले गर्ने काम भनेको एक अर्कामा अन्तर सम्बन्धित रिलेसनहरू हुन्छ र मालपोत कार्यालयका हरेक गतिविधि राजस्व लगायतका सबै कामहरू नापी कार्यालयमै अन्तर्निहित रहने भए हुनाले नापी कार्यालयबाटै कामहरू नभएपछि राजस्व सङ्कलन हुने त अवस्थै भएन।
दाङमा भने जेएनजी आन्दोलनका क्रममा सम्पूर्ण भौतिक संरचना ध्वस्त भएको नापी कार्यालयले मर्मत सम्भार र कार्यालय व्यवस्थापनपछि असोज 28 गतेदेखि सेवा सञ्चालन गरेको छ। आन्दोलनकारीहरूले दाङको नापी कार्यालयमा आगजनी र तोडफोड गर्नुका साथै कार्यालयका सबैजसो ल्यापटप कम्प्युटर लुटेर लगेका थिए। कार्यालयका कागजात सुरक्षित भए पनि प्राविधिक उपकरण तथा फर्निचरको अभावमा कार्यालयले महिना दिनपछि बल्ल सेवा सुचारू गरेको छ। अन्य कार्यालयहरूसँग कम्प्युटर, फर्निचर लगायतका सामग्री सापट मागेर सेवा सुरु गरेको कार्यालयले जनाएको छ।
कम्प्युटर प्रिन्टर केही पनि थिएन र असोज 28 गतेबाट मैले चाहिँ छेउछेउको कार्यालय जस्तै नापी कार्यालय लमही, नापी कार्यालय तुलसीपुर, नापी कार्यालय रोल्पा, नापी कार्यालय सल्यानबाट म सहयोग मागेर कम्प्युटरहरू व्यवस्थापन गरेँ र फर्निचरहरू मैले छेउछेउको कार्यालयमा जो बढी भएको थियो त्यहाँबाट ल्याएर म सञ्चालन गरेको छु।
दाङको नापी कार्यालयबाट फिल्ड बुक र नक्सा तयार पार्ने काम भए पनि जग्गा कित्ताकाट भने अझै हुन सकेको छैन। आन्दोलनपछि केन्द्र स्तरबाट नै कित्ताकाट रोकिएको र मालपोत कार्यालयमा पूर्ण रूपले काम सुरु नभएका कारण कित्ताकाटको काम नभएको कार्यालयले जनाएको छ। अघिल्लो साताको मन्त्रीपरिषद बैठकले कित्ताकाट खोल्ने निर्णय गरिसकेकाले अबको केही दिनबाटै कित्ताकाटको काम पनि सुरु हुने कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि दाङ सहकर्मी अमर क्षितिज भण्डारीका साथमा देव राणा र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।